नमस्कार। आज हामी नेपालको निर्वाचन आचार संहिताको गहिराईमा डुबुल्की मारौँ न त।
हुन्छ।
हाम्रो हातमा निर्वाचनलाई स्वच्छ र निष्पक्ष बनाउन जारी गरिएका 30वटा नियमहरूको सूची छ।
हो।
तर यो खालि नियमको सूची मात्रै होइन, यो त भनौँ न लोकतन्त्रको खेललाई निष्पक्ष राख्ने एउटा रुल बुक नै हो।
एकदम।
आज हामी यी नियमहरू किन लेखिए अनि यिनको पछाडिको सोच के हो, त्यसको अलि चिरफार गरौँ है।
गरौँ न, किनभने नियमहरू त बाहिर देखिने कुरा मात्रै हुन्।
हो।
त्यसको गहिराईमा नपुगिकन त्यसको मर्म बुझिँदैन। कतिपय नियम त सुन्दा खै अलि अनौठा वा अनावश्यक पनि लाग्न सक्छन्।
हो नि।
तर हरेक नियमको पछाडि कुनै न कुनै विगतको अनुभव वा भविष्यको सम्भावित खतरालाई रोक्ने उद्देश्य लुकेको हुन्छ। आज त्यही खोतल्ने प्रयास गरौँ।
ल, त्यसो भए एउटा यस्तै अनौठो सुनिने नियमबाटै सुरु गरौँ न त है।
हुन्छ।
नियम नम्बर 1 मै छ हैन, चुनावी प्रचारमा 10 भन्दा बढी राष्ट्रिय झण्डा प्रयोग गर्न पाइँदैन।
हो।
अब राष्ट्रभक्तिको प्रतीक हाम्रो राष्ट्रिय झण्डा, त्यो फहराउन पनि किन यस्तो कन्जुसाई जस्तो लाग्छ नि?
हो, पहिलो पटक सुन्दा त यो तर्क जायज नै लाग्छ। तर यहाँ झण्डाको प्रयोग राष्ट्रभक्ति देखाउन भन्दा पनि शक्ति प्रदर्शनको माध्यम बन्न सक्ने खतरालाई रोकिएको हो।
ए।
कल्पना गर्नुहोस् त, एउटा उम्मेद्वारले हजारौं झण्डासहित जुलुस निकाल्यो, अर्कोसँग जम्मा 10-12वटा मात्रै छ।
अँ अँ
त्यसले मतदाताको मनोविज्ञानमा के असर पार्ला? एउटा असमानताको सन्देश जान्छ।
हो त।
चुनाव भनेको विचार र एजेन्डाको दौड हो, झण्डाको संख्याको दौड होइन। यो नियमले सबैलाई एउटै जुत्ता दिएर दौड सुरु गराए जस्तै हो।
ए, कुरा त्यसो पो, यो त निकै गहिरो कुरा रहेछ।
हो, ताकि प्रतिस्पर्धा धावकको क्षमतामा होस्, जुत्ताको मूल्यमा होइन।
विचारको दौडलाई स्रोत र साधनको दौड बन्नबाट रोक्ने प्रयास।
ठ्याक्कै।
यही तर्क सायद हेलिकप्टर प्रयोगको नियममा पनि लागू हुन्छ होला है। नियम 3 र 4 अनुसार दलका दुईजना मुख्य प्रचारकले मात्र, त्यो पनि आयोगको अनुमति लिएर।
हो, यो त झन प्रत्यक्ष रूपमा पैसाको प्रभावलाई नियन्त्रण गर्ने प्रयास हो।
हो नि।
हेलिकप्टर प्रयोग गर्नु आफैमा निकै महँगो कुरा भयो। यदि यसलाई खुला छोड्ने हो भने आर्थिक रूपमा बलिया दलहरूले त दुर्गमदेखि सुगम दिनमा दशौं ठाउँमा कार्यक्रम गर्छन्।
हो।
त्यसले एउटा अस्वाभाविक र असमान वातावरण बनाउँछ अनि राम्रो विचार भएको तर पैसा नभएको उम्मेद्वार त सुरुमै हार्यो नि।
तर यसमा अर्को तर्क पनि आउन सक्छ नि, जस्तै ठूला राष्ट्रिय पार्टीहरूले देशैभरि पुग्नुपर्छ।
त्यो पनि हो।
उनीहरूका लागि हेलिकप्टर आवश्यकता पनि त होला। यो नियमले उनीहरू पहुँचलाई अन्यायपूर्ण तरिकाले सीमित गर्यो भन्ने गुनासो आउँदैन?
एकदमै आउँछ र यो बहसको विषय पनि हो। तर यहाँ आयोगले एउटा सन्तुलन खोजेको देखिन्छ।
कस्तो सन्तुलन?
नियमले पुरै प्रतिबन्ध त लगाएको छैन, दुईजना मुख्य प्रचारकलाई अनुमति दिएको छ।
ए, हो त।
यसको अर्थ शीर्ष नेतृत्वले अत्यावश्यक अवस्थामा प्रयोग गर्न पाओस्, तर हेलिकप्टरलाई प्रचारको सामान्य माध्यम बनाउन नपाओस् भन्ने हो।
मतलब तपाईँको पहुँच आवश्यक छ, तर तपाईँको पैसाको धाक आवश्यक छैन भने जस्तै भयो।
एकदम, निष्पक्षता र व्यावहारिकता बीचको सन्तुलन हो यो।
पैसाको प्रभावको कुरा भयो, तर सत्तामा हुँदा शक्तिको प्रभाव त झन खतरनाक हुन्छ होला नि।
हो नि।
यहीँनिर सरकारी स्रोतको दुरुपयोगको नियम आउँछ हैन, नियम 5 र 6। सरकारी गाडी, भवन, कर्मचारी, शिक्षक कसैलाई पनि प्रचारमा प्रयोग गर्न रोक। गाडी र भवनको कुरा त बुझिन्छ, तर शिक्षकहरूलाई नै किन यति किटेर भनिएको होला?
तपाईँले एकदमै महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। शिक्षकहरूलाई किटेर भन्नुको पछाडि उनीहरूको सामाजिक भूमिका जोडिएको छ।
ए।
शिक्षक भनेको गाउँ समाजमा सबैले पत्याउने, विश्वास गर्ने व्यक्तित्व हो। जब त्यही शिक्षक कुनै दलको झण्डा बोकेर भोट माग्न हिँड्छ, उसले आफ्नो पदीय गरिमा मात्र गुमाउँदैन।
उसले विद्यार्थी र अभिभावकमाथि एक किसिमको मनोवैज्ञानिक दबाव पनि सिर्जना गर्छ।
हो, ठ्याक्कै। हाम्रो सरले भनेपछि त भोट दिनै पर्यो भन्ने भावना विकास हुन सक्छ। यो शक्तिको सबैभन्दा सूक्ष्म तर खतरनाक दुरुपयोग हो।
त्यसैले राज्यको ढुकुटीबाट तलब खाने कोही पनि दलको कार्यकर्ता बन्नु हुँदैन भन्ने सिद्धान्त भयो।
एकदम।
अब अलि अगाडि बढेर मतदातासँगको सिधा अन्तर्क्रियामा जाउँ। नियम 7 र 8ले डर, धम्की, पैसा वा उपहार दिएर मत प्रभावित पार्न नपाइने भन्छ।
यो त लोकतन्त्रको आधारभूत कुरा नै भइहाल्यो।
तर कहिलेकाहीँ सामाजिक परम्परा, भोजभत्तेर जस्ता कुराहरू पनि त चुनावी उपहार जस्तो देखिन सक्छन् नि। त्यो रेखा कहाँनिर कोरिन्छ?
यो एकदमै संवेदनशील विषय हो। कानूनले स्पष्ट रूपमा मतदातालाई प्रभावित पार्ने उद्देश्यले भनेको छ।
उद्देश्यमा भर पर्ने भयो।
हो। सामान्य सामाजिक कार्य र चुनावी भोजभत्तेरमा यहीँनेर फरक हुन्छ। चुनावको मुखमा कुनै उम्मेद्वारले सिङ्गो गाउँलाई भोज खुवाउँछ भने त्यसको उद्देश्य सामाजिक सद्भाव मात्र हो भनेर पत्याउन गाह्रो हुन्छ।
एउटा ऋणको भावना सिर्जना गर्छ।
हो। उम्मेद्वारले यत्रो खर्च गरेर खुवायो, भोट त दिनै पर्यो नि भन्ने दबाव, यो नगद दिएर भोट किन्नु जत्तिकै खराब हो।
अनि यही विवेकलाई सबैभन्दा धेरै असर गर्ने आजको अर्को हतियार, गलत सूचना।
त्यो त झन खतरनाक।
नियम 9, 10 र 11ले जात, धर्म, भाषाको नाममा भड्काउने वा झुटा अफवाह फैलाउन नपाइने भनेको छ र विशेष गरी एसएमएस र सामाजिक सञ्जालको नामै खिटिएको छ। के परम्परागत मिडियाभन्दा सामाजिक सञ्जाल साँच्चै यति धेरै खतरनाक भइसक्यो त?
भइसक्यो, किनभने यसको गति र पहुँच अविश्वसनीय छ। एउटा पत्रिका वा टिभीमा गलत समाचार आयो भने त्यसको खण्डन गर्ने एउटा प्रक्रिया हुन्छ।
हुन्छ हो।
तर वाट्सएप ग्रुपमा वा टिकटकमा फैलिएको अफवाह कसले रोक्ने? त्यो एक व्यक्तिबाट हजारौंमा र हजारौंबाट लाखौंमा पुग्न केही घण्टा पनि लाग्दैन।
अनि सबैभन्दा डरलाग्दो कुरा त यस्ता सूचनाहरू हाम्रो भावना र पूर्वाग्रहलाई निशाना बनाएर तयार पारिएका हुन्छन्।
हो, धर्म वा जात जस्ता संवेदनशील विषयमा एउटा सानो झिल्कोले डढेलो लगाउन सक्छ।
तर यसलाई नियन्त्रण गर्न कत्तिको सम्भव छ? हजारौं फेसबुक पेज र लाखौं निजी ग्रुपमा के सेयर भइरहेको छ भनेर आयोगले कसरी निगरानी गर्छ? यो त असम्भव जस्तै देखिन्छ।
तपाईँको कुरा सही हो, यो निकै ठूलो चुनौती हो। 100% निगरानी त असम्भव नै छ। तर नियम बनाउनुको अर्थ हामी यस्ता गतिविधिलाई अपराध मान्छौं भनेर स्पष्ट पार्नु हो। यसले उजुरी गर्ने आधार दिन्छ।
ए, कारवाहीको बाटो खोल्छ।
हो, अनि यसले सामाजिक सञ्जाल प्रयोगकर्तालाई पनि जिम्मेवार बनाउँछ। केही कुरा सेयर गर्नु अघि एकपटक सोच्न बाध्य बनाउँछ।
पूर्ण समाधान नभए पनि सही दिशामा चालिएको कदम भयो।
एकदम।
ओके, अब यहाँनिर कुरा अझै रोचक हुन्छ। मतदानको दिन र मतदान स्थलभित्रका नियमहरू। नियम 12, 13 र 14ले मतदान स्थलमा पार्टीको झण्डा, चिन्ह वा लोगो भएको कुनै पनि सामग्री लैजान रोकेको छ।
ठिक छ।
तर मलाई सबैभन्दा अचम्ममा पार्ने नियम त नियम 15 हो, जसले शरीरमा भएको पार्टी चिन्हको ट्याटु समेत देखाउन नपाइने भन्छ।
हो।
यो त अलि अति नै भएन र? व्यक्तिगत शरीरमा खोपेको कलामाथि पनि प्रतिबन्ध।
अवश्य। यो तर्क आउँछ र यसलाई व्यवस्था गर्न मिल्दैन। तर यहाँ हामीले व्यक्तिगत स्वतन्त्रता र सामूहिक अधिकार बीचको सन्तुलन हेर्नुपर्छ।
कसरी?
मतदान स्थललाई पूर्ण रूपमा तटस्थ क्षेत्र वा न्युट्रल जोन बनाउने अवधारणा नै यसको मुख्य आधार हो। जब एक मतदाता मतदान केन्द्रभित्र प्रवेश गर्छ, त्यो ठाउँ कुनै पनि राजनीतिक प्रभावबाट मुक्त हुनुपर्छ। लाइनमा बस्दा तपाईँको अगाडि उभिएको व्यक्तिको हातमा रहेको सूर्य वा रुख चिन्हको ट्याटुले तपाईँको अन्तिम निर्णयलाई अवचेतन रूपमा प्रभावित गर्न सक्छ।
अवचेतन रूपमा?
हो, यसलाई मनोविज्ञानमा प्राइमिङ इफेक्ट भन्छन्।
प्राइमिङ इफेक्ट, यो भनेको के हो? अलि सरल भाषामा भनिदिनुहोस् न।
पक्कै। प्राइमिङ भनेको कस्तो भने तपाईँलाई कुनै एउटा सानो सङ्केत देखाएर तपाईँको अर्को व्यवहारलाई प्रभाव पार्नु हो।
जस्तै?
जस्तै तपाईँलाई पहेँलो रङ धेरै पटक देखाइयो भने त्यसपछि फलफूलको नाम सोद्धा तपाईँको दिमागमा सबैभन्दा पहिले केरा आउने सम्भावना बढी हुन्छ।
ए, बुझे।
त्यसैगरी मतदान स्थलमा बारम्बार कुनै चुनाव चिन्ह देख्दा त्यसले केही मतदाताको अन्तिम छनौटमा सूक्ष्म तर निर्णायक असर पार्न सक्छ। ट्याटुको नियम यही मनोवैज्ञानिक प्रभावलाई रोक्ने एउटा चरम तर तार्किक प्रयास हो।
वास्तवमा मैले त्यतातिर सोचेकै थिएन। मनोविज्ञानको यति गहिरो तहमा गएर नियम बनेको रहेछ।
हो, उद्देश्य भनेको मतदान गर्ने त्यो गोप्य क्षणमा मतदाताको दिमाग पूर्ण रूपमा स्वतन्त्र र प्रभावमुक्त होस् भन्ने हो।
त्यस्तै फोटो, भिडियो र मोबाइल फोनमाथिको प्रतिबन्ध पनि यही गोप्यतासँग सम्बन्धित हो।
हो, यो सिधै मतदाताको गोपनीयताको अधिकारसँग जोडिएको छ, जुन नियम 19मा छ।
गोप्य मतदान लोकतन्त्रको मुटु हो।
हो, यदि तपाईले भित्र गएर मतपत्रको फोटो खिच्न पाउनुभयो भने गोपनीयताको सिद्धान्त त्यहीँ समाप्त हुन्छ।
अनि बाहिर कसैले ल प्रमाण देखा, पैसा लैजा भन्न सक्ने भयो।
ठ्याक्कै। यसले मतको खरिद बिक्रीलाई संस्थागत बनाउँछ। अर्कोतर्फ यसले मतदातालाई धम्कीबाट पनि बचाउँछ।
कसले कसलाई भोट हाल्यो भन्ने प्रमाणै हुँदैन।
हो, त्यसैले मोबाइलमाथिको प्रतिबन्ध मतदाताको सुरक्षा कवच पनि हो।
अब अलि ठूलो चित्र हेरौँ। यी सबै त उम्मेद्वार र मतदाताका कुरा भए, तर यो पुरै प्रक्रिया निष्पक्ष भयो कि भएन भनेर हेर्ने निकाय पनि त हुन्छ।
निर्वाचन पर्यवेक्षकहरू।
नियम 23 देखि 26 सम्म उनीहरूको भूमिकाबारे उल्लेख छ। उनीहरू निष्पक्ष र तटस्थ हुनुपर्ने, आयव्यय सार्वजनिक गर्नुपर्ने। यी नियमहरू किन यति महत्त्वपूर्ण छन्?
किनभने पर्यवेक्षकहरू निष्पक्ष चुनावका पहरेदार र साक्षी दुवै हुन्।
पहरेदार र साक्षी।
हो, चुनाव सकिएपछि उनीहरूले दिने प्रतिवेदनले नै त्यो निर्वाचनको वैधता र विश्वसनीयतालाई निर्धारण गर्छ। उनीहरूले हो, हामीले हेर्यौं, यो चुनाव स्वच्छ र निष्पक्ष भयो भनेर छाप लगाइदिएपछि मात्रै त्यसले राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा मान्यता पाउँछ।
ए।
यदि पर्यवेक्षकहरू नै कुनै दलप्रति झुकाउ राख्ने, अपारदर्शी भए भने त उनीहरूको प्रतिवेदनको कुनै अर्थ रहँदैन। पुरै प्रक्रियामाथि प्रश्न उठ्छ।
यसमा राष्ट्रिय र अन्तर्राष्ट्रिय पर्यवेक्षकको भूमिकामा केही फरक हुन्छ कि उस्तै हो?
भूमिका उस्तै भए पनि उनीहरूको प्रभाव फरक हुन्छ। राष्ट्रिय पर्यवेक्षकहरूले स्थानीय स्तरको सूक्ष्म जानकारी र सामाजिक परिवेशलाई राम्ररी बुझेका हुन्छन्। अन्तर्राष्ट्रिय पर्यवेक्षकहरूले अन्तर्राष्ट्रिय मापदण्ड अनुसार चुनाव भयो कि भएन भनेर हेर्छन्। उनीहरूको प्रतिवेदनले देशको लोकतान्त्रिक छविलाई अन्तर्राष्ट्रिय समुदायमा स्थापित गर्न ठूलो भूमिका खेल्छ।
अन्त्यमा केही सामान्य तर फराकिला नियमहरू पनि छन्, जस्तै झगडा गर्न नहुने, मतदातालाई रोक्न नहुने वा कुनै पनि किसिमको दबाब दिन नहुने।
छन्।
यिनलाई कसरी हेर्ने?
यी सबै नियमहरूको अन्तिम लक्ष्य र सार चाहिँ नियम 30मा समेटिएको छ।
के भन्छ त्यसले?
त्यसले भन्छ, निर्वाचनको स्वच्छता, निष्पक्षता र विश्वसनीयतामा असर पार्ने सबै गतिविधि निषेध छ।
ए, सबै कुरा त्यहीँ आएर जोडियो।
हो, यी सबै साना ठूला नियमहरू त्यही एउटा बृहत लक्ष्य प्राप्त गर्नका लागि बनाइएका औजारहरू हुन्। चुनाव भनेको केवल भोट खसाल्ने प्राविधिक प्रक्रिया मात्र होइन, यो एक शान्तिपूर्ण र मर्यादित नागरिक उत्सव पनि हो।
त्यसो भए आजको यो गहिरो छलफलबाट मैले के बुझेँ भने यी 30 नियमहरू केवल बन्देज होइनन्।
होइनन्।
बरु लोकतन्त्रलाई बलियो बनाउने चारवटा मुख्य स्तम्भ रहेछन्। पहिलो, प्रचारमा समानता, ताकि चुनाव विचारको होस्, पैसाको होइन।
एकदम।
दोस्रो, मतदाताको विवेकको स्वतन्त्रता, ताकि उनीहरू डर, लोभ र भ्रमबाट मुक्त हुन्। तेस्रो, मतदान स्थलको पूर्ण तटस्थता।
ताकि अन्तिम क्षणमा कुनै प्रभाव नपरोस्।
र चौथो, समग्र प्रक्रियाको विश्वसनीयता, जसलाई स्वतन्त्र पर्यवेक्षणले सुनिश्चित गर्छ।
तपाईले एकदम सही ढङ्गले सारांश निकाल्नुभयो। यी नियमहरू हेर्दा कतिपयलाई कडा, झन्झटिला र अव्यावहारिक पनि लाग्न सक्छन्।
लाग्छ पनि।
तर कहिलेकाहीँ केही सीमाहरू नतोक्ने हो भने स्वतन्त्रता अराजकतामा परिणत हुन सक्छ। लोकतन्त्रलाई बलियो र विश्वसनीय बनाउन यस्तै नियमहरूको इमान्दार पालना अनिवार्य हुन्छ।
यिनै नियमहरूको जगमा उभिएर मात्र एउटा स्वस्थ लोकतान्त्रिक समाजको निर्माण हुन सक्छ।
हो, जहाँ परिणामलाई सबैले सहज रूपमा स्वीकार गर्न सकुन्।
आजको छलफलले यी नियमहरूको पछाडिको किनलाई साँच्ची नै स्पष्ट पारेको छ। अब श्रोताका लागि एउटा सोच छोडेर जाउँ।
हुन्छ।
हामीले छलफल गर्यौं कि कसरी निष्पक्षताका लागि ट्याटु जस्ता व्यक्तिगत रोजाइदेखि हेलिकप्टर उडाउनेसम्मका गतिविधिमा अंकुश लगाइएको छ। यसले एउटा महत्त्वपूर्ण प्रश्न जन्माउँछ। एउटा बलियो र निष्पक्ष लोकतन्त्र सुनिश्चित गर्नका लागि नागरिकका व्यक्तिगत स्वतन्त्रताहरूलाई कुन हदसम्म सीमित गर्नु जायज हुन्छ? निष्पक्षताको सामूहिक हित र व्यक्तिगत स्वतन्त्रताको अधिकार बीचको त्यो सही सन्तुलनको बिन्दु कहाँनेर होला?